प्रधानमन्त्री केपी शर्मा ओलीले काँग्रेस सभापति शेरबहादुर देउवाले बजेटलाई हावादारी भनी टिप्पणी गरेकोमा आपत्ति जनाउनु भएको छ। प्रधानमन्त्री ओलीले देउवाप्रति लक्षित गर्दै केही भन्ने ठाउँ नभएपछि बजेटलाई हावादारी भनिएको दावी समेत गर्नुभयो। बुधबार काठमाडौँमा आयोजित नेपाल राष्ट्रिय शिक्षक संगठनको 12औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै उहाँले बजेटलाई हावादारी भनेर टिप्पणी गर्ने आफै हावादारी भएको भन्दै देउवाप्रति व्यङ्ग्य समेत गर्नुभयो। प्रधानमन्त्री ओलीले नेता विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई पनि सुशासन र समृद्धिको अभियानमा सहभागी हुन आह्वान गर्नुभयो। उहाँले वैचारिक भिन्नता देखाउने तर भ्रष्टाचारको मामलामा उस्तै देखिने राजनीतिक विचारधाराको कुनै अर्थ नहुने भन्दै सचेत पनि गराउनुभयो।
हिजो बजेट पेश गरियो, कतिले केही भन्ने ठाउँ नपाएर पनि हावादारी भनेर आलोचना गरेका छन्। बजेट माथिको टिप्पणी हावादारी भन्ने पनि हुन्छ। बजेट माथिको टिप्पणी गरेको हावादारी, त्योभन्दा हावादारी कुरो केही हुन्छ? केही भन्ने ठाउँ नपाएर त्यो भन्यो। सुशासन र विकासको बाटोमा अगाडि जाउँ। नितान्त विचारधाराका खोक्रा कुरा गर्ने, विचारधारात्मक भिन्नताका कुरा गर्ने, तर भ्रष्ट आचरणमा उस्तै हुने कुराको केही अर्थ छैन। राजनीतिक भिन्नताका कुरा गर्ने तर भ्रष्टताका मामलामा उस्तै हुने हो भने त्यस्तो आइडियोलोजी र त्यस्तो पोलिटिक्स, त्यसको मतभेदको, त्यसको भिन्नताको ती देखावटी कुरा केही पनि अर्थ छैन। त्यो मिल्ने कुरा चाहिँ, नचाहिने कुरा चाहिँ मिलिराखेको हुन्छ भने मिल्न पर्ने कुरा चाहिँ नमिल्ने। त्यसकारण हाम्रो मित्र को हो? सुशासनको पक्षमा जो छ त्यो हाम्रो मित्र हो, विकासको पक्षमा जो छ त्यो हाम्रो मित्र हो, भ्रष्टाचार विरुद्धमा जो छ त्यो हाम्रो मित्र हो, समृद्धिको पक्षमा जो छ त्यो हाम्रो मित्र हो, सामाजिक सद्भावको पक्षमा जो छ त्यो हाम्रो मित्र हो। राष्ट्रिय
प्रधानमन्त्री ओलीले शिक्षकलाई विकास र उत्पादनसँग जोड्ने सरकारको योजना रहेको पनि बताउनुभयो। उहाँले गुणस्तरीय शिक्षा दिने काममा जिम्मेवारी बोधका साथ अघि बढ्न शिक्षकहरूलाई पनि सचेत गराउनुभयो।
हामी त्यस शिक्षाबाट देशलाई मुक्त गर्न र विकाससँग जोडेर, उत्पादनसँग जोडेर शिक्षालाई लान चाहन्छौँ। हामीले गर्न खोजेका थियो। यसका निम्ति गुणस्तरीय शिक्षा मैले शिक्षक सङ्गठनसँग भन्नुपर्छ। अहिले निजी क्षेत्रका स्कुलहरूबाट, निजी विद्यालयहरूबाट अलिकति गुणस्तर मेन्टेन भएको छ र पासको प्रतिशत उनीहरूले अलिकति माथि उठाइदिएको छ, नत्र पासको प्रतिशत सामुदायिक विद्यालयबाट कति छ, लगानीको प्रतिशत सामुदायिकमा जत्रो छ त्यसको प्रतिफल सामुदायिकबाट कति छ। हामी देशप्रति, हाम्रो अवस्थाप्रति जिम्मेवार भएर सोच्नुपर्छ।
प्रधानमन्त्री ओलीले एक वर्षभित्र मुलुकबाट निरक्षरता उन्मूलन गर्ने दावी पनि गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले संस्कृतिविद सत्यमोहन जोशीलाई सम्मान गर्नुभएको थियो।
काठमाडौँमा कम्युनिस्ट पार्टीहरूको अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको छ। कार्ल मार्क्सको 2 शतवार्षिकीको अवसर पारेर बुधबारबाट काठमाडौँमा मार्क्सवाद र समाजवाद विषयक अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको हो। सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट पार्टी नेतृत्वको वर्तमान सरकार लोकतान्त्रिक मूल्य र मान्यता अनुसार अघि बढ्ने स्पष्ट पार्नुभयो। उहाँले निर्वाचनको माध्यमबाट पनि कम्युनिस्ट पार्टीहरूले बलियो सरकार चलाउन सक्छन् भन्ने कुरा नेपालबाट विश्वका सबै कम्युनिस्ट पार्टीहरूले सिक्न सक्ने धारणा पनि राख्नुभयो। प्रधानमन्त्री ओलीले कम्युनिस्ट पार्टी नेतृत्वको वर्तमान सरकारको मुख्य लक्ष्य राजनीतिक स्थायित्व र जनताको चाहना अनुसारको विकास भएको पनि स्पष्ट पार्नुभयो। उहाँले समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि आफूहरूले सामाजिक न्यायमा आधारित अर्थतन्त्रमा जोड दिएको पनि बताउनुभयो।
Multi-party competition and democratic values and main responsibility, socio-economic transformation and building a strong national economy with socialist orientation and political direction, achieving supremacy through peaceful democratic means. At present, Nepal Communist Party enjoys almost two-thirds majority In federal parliament, 6 of the 7 provinces and majority of local governments. It has been established as a party with a wide base of over 53% of popular votes. People have given us a mandate through recent elections to run the government, thereby supporting our agenda of political stability and economic prosperity. Now the government has concentrated all its efforts on realizing the motto of prosperous Nepal and happy Nepali. Our goals are very clear: to graduate from the LDC status by 2022 and to transform the country to the status of a middle income country by 2030, or to meet the targets of Sustainable Development Goals. Our destination is clear: development of socialism having typical Nepali attributes. Our priorities are clear: enhancements of nationalism, institutional development of democracy, strengthening of national unity on the basis of social harmony, achievement of social justice and equality by ending all forms of discriminations, inequality and suppression, and attainment of economic development and prosperity within a short period of time. For this, the path towards economic development is clear, effective, and leading role of the government. Economic policy guaranteeing meaningful and robust participation of private sector, effective role of cooperatives and community sector, foreign investment in national priority areas, and different models.
Nepal communist पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले जनतालाई सशक्त बनाउँदै समाजवाद निर्माण गर्ने दिशामा नेपालका कम्युनिस्ट पार्टीहरूले एकपछि अर्को सफलता हात पार्दै आएको बताउनुभयो। उहाँले नेपाल कम्युनिस्ट पार्टीहरूले निर्वाचनको माध्यमबाट पनि जनताको अपेक्षा अनुसार काम गर्न सकिन्छ भन्ने नयाँ दृष्टान्त पेश गरेको पनि स्पष्ट पार्नुभयो।
From popular education.
Welcome to all national and especially international
It has
government, the more we strengthen the people's democracy within the country. Thus, this we believe makes socialism more viable, vibrant, and explains the rationale of its necessity to practice it. For the communist movement, this is the challenge of 21st century to survive itself and conquer capitalism. In Nepal, we have our own experience of defending, applying and developing Marxism by revolutionary and communist movement, which are similar to some specific characteristic to Nepalese context and some of sovereign and international importance. In this context, Nepalese people under the leadership of communist parties waged both peaceful and armed struggle to liberate themselves from the age-old social, cultural, economic, religious and regional and political exploitation. Armed and peaceful struggle were waged by the people in Nepal in the form of People's War and People's Movement. The positive political and social change that have occurred in the country recently are due to the correct understanding of the leadership, the need of 21st century. We have now achieved the federal system of governance, democracy, republicanism, and inclusive nature of the state. We have thwarted the feudalism and are on the way or poised toward achieving socialist setup of the governments of the Nepalese character. Now, recently conducted local, state and national level elections, securing near about two-thirds majority of the popular votes, and the people, the communist parties has confirmed the popularity and viability of the Nepalese political experiment in socialism for 21st century. Recently, a political history has been created in Nepal. Our two parties with largest following in the country, the then CPN, UML and CPN Maoist Center, have joined together To form a single largest political entity in the country, the Nepal Communist Party. The new party has Marxism-Leninism as guiding principle, and it recognized and embraced the contribution of Mao toward realization of the importance of socialism for 21st century.
समाजवाद निर्माण गर्ने दिशामा नेपालका कम्युनिस्ट पार्टीहरूले एकपछि अर्को सफलता हात पार्दै आएको बताउनुभयो। उहाँले नेपाल कम्युनिस्ट पार्टीहरूले निर्वाचनको माध्यमबाट पनि जनताको अपेक्षा अनुसार काम गर्न सकिन्छ भन्ने नयाँ दृष्टान्त पेश गरेको पनि स्पष्ट पार्नुभयो। 2 दिनसम्म चल्ने सम्मेलनमा नेपालसहित 11 देशका कम्युनिस्ट, श्रमिक तथा समाजवादी पार्टीहरूको सहभागिता रहेको छ। मुलुकलाई समृद्ध बनाउने अभियानमा सो अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीको सम्मेलन फलदायी हुने अपेक्षा गरिएको छ।
The more we strengthen the people's democracy within the country. Thus,
उज्यालामा काम गराउने गरी निश्चित गरिएका दिनहरू
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बजेट नयाँ ढङ्गले तर्जुमा गरिएको दावी गर्नुभएको छ। बजेटले नयाँ आशा जगाउन नसकेको पनि टिप्पणी भइरहेका बेला अर्थमन्त्री खतिवड़ाले बुधबार पत्रकार सम्मेलन गरी बजेट नयाँ ढङ्गले तर्जुमा गरिएको दावी गर्नुभएको हो। उहाँले बजेटले नागरिकहरूलाई सम्मानजनक ढङ्गले बाँच्न पाउने अधिकार अन्तर्गत रोजगारीलाई पहिलो प्राथमिकतामा राखेको पनि स्पष्ट पार्नुभयो। त्यसैगरी बजेटले आर्थिक सामाजिक रूपान्तरणका लागि प्रविधिको प्रयोगमा पनि जोड दिने नीति लिएको पनि बताउनुभयो। अर्थमन्त्री खतिवड़ाले बजेटले शिक्षित नागरिक तयार पार्न शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि विशेष जोड दिएको उल्लेख गर्नुभयो।
सिपयुक्त जनशक्ति वा वित्तीय सेवामा समेत अथवा अन्य अलि नयाँ प्रकारले यो बजेट तर्जुमा गरेको छु भनेर दावी गर्छु, किनभने पहिलोचोटि मान्छेको अनुहार केन्द्रित बजेट हामीले बनाउँदैछौँ। मान्छेको अनुहारमा खुसी कुन बेला झल्कला भन्दाखेरि र स्वाभिमान कुन बेला झल्कला भन्दाखेरि सबैभन्दा पहिले जब उसले आफ्नो काम, रोजगारी र एउटा स्वाभिमानको सम्मान गर्न सक्छ। त्यो भएन भने एउटा सम्मानित नागरिक जीवन हुँदैन, सुरक्षित नागरिक जीवन हुँदैन। राज्यले दिएका, परिवारले दिएका सबै सुविधाहरूले पनि उसको आफ्नो सबलीकरण हुँदैन। त्यसैले नागरिक सबलीकरणको पहिलो कुरा भनेको काम हो। आय आर्जन गर्न सक्ने, रोजगारीमा जान सक्नेले काम र रोजगारीका अवसर पाउनुपर्छ। यसको पहिलो उद्देश्य पनि त्यही हो। प्राथमिकतालाई हामी त्यसै क्रममा लगेका छौँ। कामलाई किन त भन्दाखेरि हामी अत्यन्त धेरै जनसङ्ख्याको ठुलो अंश श्रम बजारमा आएका छौँ। हामी जनसाङ्ख्यिक लाभ लिने पनि कुरा गर्छौँ। अनि त्यो जनसाङ्ख्यिक लाभ लिनलाई मान्छेलाई उत्पादनसँग जोडिएन भने पछि बुढौलीमा हामीले खानेकुराहरू चाहिँ कसले कमाइदिन्छ? त्यो हिसाबले पनि काम र रोजगारीलाई बढी प्राथमिकता दिएर बजेट अगाडि बढाइएको छ र यसको प्राथमिकता क्रम पनि त्यही क्रमले तोकिएको छ। तर कामले मात्रै पनि पुग्दैन, कामसँगै उसको एउटा गुणस्तरयुक्त स्वस्थ जीवनको लागि ऊ आफै पनि स्वास्थ्य सेवामा उसको पहुँच पुग्याउनुपर्छ। ऊ स्वस्थ पनि हुनुपर्दछ ताकि उसको उत्पादकत्व बढोस्, ऊ शिक्षित पनि हुनुपर्दछ र सिपयुक्त पनि हुनुपर्दछ ताकि उसको उत्पादकत्व बढोस्। अनि शिक्षित, स्वस्थ, सबल नागरिकले बनाउने मुलुक मात्रै समृद्ध हुन्छ। त्यस कारणले हामीले हाम्रो प्राथमिकता तोक्दाखेरि कामका अवसर, स्वास्थ्यका अवसर, शिक्षाका अवसर, सिपका अवसर र त्यसै गरी वृत्ति विकासका अथवा आफ्नो पेसामा अघि बढ्ने सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदायको लागि अवसर, त्यो अवसरको सिर्जना हामीले गरेका छौँ भनेर हामीले सोचेका छौँ। त्यसमा पर्यटनको अलिक ठुलो अपेक्षा छ हामीलाई, व्यावहारिक पनि छैन। त्यसैले हामीले कमसेकम 5 वर्षसम्म स्वदेश निर्माण कार्यक्रमहरूलाई स्थानीय
अर्थमन्त्री खतिवड़ाले रोजगारीको अवसर सृजनाका लागि तय गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यविधि केही दिनभित्रै सार्वजनिक गर्ने जानकारी पनि दिनुभयो। उहाँले कार्यविधिभित्र रोजगारीको अवसर नपाउनेलाई क्षतिपूर्तिको व्यवस्था समेत गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अर्थमन्त्री खतिवड़ाले सामाजिक सुरक्षाको रूपमा पनि रोजगारीलाई सरकारले पहिलो प्राथमिकता दिएको पनि स्पष्ट पार्नुभयो।
प्रयोगको रूपमा केही जिल्लाबाट सुरु गऱ्यौँ। अब होइन, हामी उपलब्ध रोजगारीको अवसर हामीसँग उपलब्ध भए सक्षम, शिक्षित, स्वस्थ नागरिक तयार गर्ने, त्यो पनि निश्चित अवधिभित्र मुलुकलाई भनिरहँदाखेरि हामीले रोजगारीकै कुरा सुरु गर्दाखेरि रोजगारी प्रत्याभूतिको एउटा व्यवस्था गरेका छौँ प्रधानमन्त्री रोजगार कार्यक्रमको माध्यमबाट। यो दक्षिण एसियामा पनि धेरै हदसम्म सफल भएको अभियान, विश्वमा धेरै मुलुकहरूले चाहिँ इम्प्लोइमेन्ट ग्यारेन्टी भनेर रोजगार प्रत्याभूति ऐनको रूपमा काम पनि गरिसकेका र हामीले पनि प्रयोगमा ल्याएको, तर त्यति राम्रोसँग राष्ट्रव्यापी बनाउन नसकेको र नागरिकलाई सामाजिक सुरक्षाको अरू दायरामा ल्याउनुभन्दा रोजगारी दिएर सुरक्षित गराउनु सबैभन्दा राम्रो माध्यम हो र त्यही दिगो हुन्छ, त्यही टिकाउ हुन्छ भएर हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याएको छौँ। त्यसको डिटेल हामी गर्छौँ। वर्षमा कति दिन रोजगारी सुनिश्चित गर्ने, न्यूनतम ज्याला कति तय गर्ने, न्यूनतम ज्यालामा काम गराउने गरी निश्चित गरिएका दिनहरू उपलब्ध गराउन सकिएन भने क्षतिपूर्ति कसरी गर्ने, यसको हामी कार्यविधि बनाएर छिटै नै यहाँहरूसँग फेरि अर्को पत्रकार सम्मेलनमा यसबारे कुरा गर्छौँ। निःशुल्क औषधिहरू बिमा पूर्णतः लागू नहुन्जेलसम्म हामी त्यो निःशुल्क औषधिलाई निःशुल्क भनेका छौँ। केही गरिबीको रेखा मुनिका परिवारहरूको स्वास्थ्य बिमा बढी जोड गरेको उत्पादन क्षेत्र भनौँ, म कृषिबाट जान्छु। कृषि क्षेत्र राज्यले नै तिर्ने र उहाँहरूलाई बिमाको दायरामा ल्याउने व्यवस्था।
अर्थमन्त्री खतिवड़ाले परिपक्व नभएकाले बजेट आउन अघि आफूले त्यसबारे सञ्चारकर्मीहरूलाई पूर्व सूचना दिन नसकेको पनि स्पष्ट पार्नुभयो। मंगलबार अर्थमन्त्री खतिवड़ाले 13 खर्ब 15 अर्बको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्नुभएको थियो।
आजसम्म सफल भएको अभियान विश्वमा धेरै मुलुकहरूले चाहिँ इम्प्लिमेन्ट।
सरकारले 3 महिनाभित्र नारायणहिटी दरबार सङ्ग्रहालयमा राजमुकुट सार्वजनिक गर्ने घोषणा गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले राजसंस्थाको प्रतीकको रूपमा तत्कालीन राजाले लगाउने राजमुकुट नारायणहिटी दरबार सङ्ग्रहालयमा 3 महिनाभित्र सार्वजनिक गर्ने योजना अघि सार्नु भएको हो। यसअघि पनि सरकारले राजमुकुटलाई सार्वजनिक गर्ने प्रतिबद्धता पटक पटक सार्वजनिक गर्दै आएको थियो। बुधबार नारायणहिटी दरबार सङ्ग्रहालयको अनुगमनमा पुग्नुभएका मन्त्री अधिकारीले सञ्चारकर्मीमाझ सङ्ग्रहालयको उचित व्यवस्थापनका लागि गुरु योजना बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। नारायणहिटीको ऐतिहासिकता मर्न नदिन पनि गुरु योजना बनाउने सोच आफूले अघि सारेको मन्त्री अधिकारीले स्पष्ट पार्नुभयो।
हाम्रो नारायणहिटी दरबार सङ्ग्रहालय स्थापना भएको समय करिब 9-10 वर्ष हुन लागिसक्यो। त्यसलाई त्यो स्थापना भए पछाडि अझ जुन रूपमा यसलाई हामी अगाडि लैजानु पर्ने हो त्यो गर्न सकेको छैनौँ। त्यसले गर्दाखेरि यसलाई व्यवस्थित गराउने कुराको सन्दर्भमा सिरपेजलाई डिस्प्ले गर्ने लगायतका अरू कामहरूका सन्दर्भमा यहाँ गर्नुपर्ने कामहरू धेरै छन्। यसलाई व्यवस्थित गर्ने सन्दर्भमा सँगसँगै गणतन्त्र स्मारक पनि निर्माण भइरहेको छ। त्यसलाई सँगै यहाँको स्थानान्तरण गरेर के अरे हस्तान्तरण गरिसके पछाडि कसरी यहाँबाट आउने र त्यहाँबाट बाहिर निस्कने अथवा यसको व्यवस्थापन पनि गर्नुपर्नेछ र मुख्य रूपमा यहाँको पुरानो ऐतिहासिकतालाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने सन्दर्भ नै यो निरीक्षणकोमा अनुभूति गरेको कुरा हो। त्यस कारणले मैले के सोचेको छु भने समग्र नारायणहिटी दरबार सङ्ग्रहालयलाई को समग्र व्यवस्थापन कसरी गर्ने, यसको ऐतिहासिकताको रक्षा कसरी गर्ने, यसलाई कति कसरी फ्रेन्डली बनाउने र सबैको एउटा आकर्षणको केन्द्र बनाउने भन्ने सन्दर्भमा र यसको आफ्नो यसका आम्दानीले यो चल्न सक्ने पनि कसरी बनाउने भन्ने सन्दर्भमा म यहाँ आइसके पछाडि मेरो आफूलाई अनुभव भएको लागेको कुरा एउटा समिति निर्माण गर्ने कुरा मैले सोचेको छु। यसको एक प्रकारले मास्टर प्लान परियोजनासहित यसको व्यवस्थित सञ्चालनका लागि उनले रिकमेन्डेसन गर्छ। त्यो रिकमेन्डेसनका आधारमा यहाँका कामहरू, यसको परियोजना अनुसारको काम र यसको व्यवस्थापन र सञ्चालन गर्छ। यो नारायणहिटीको ऐतिहासिकता अलिकति पनि एक रौँ पनि मर्न दिँदैन। मैले चाहिँ एउटा समिति बनाएर त्यो समितिलाई समय कति दिइन्छ, त्यो समितिले बिचमै पनि रिपोर्ट दिएर हामी बिचमै रिपोर्ट त्यसको मात्रै दिँदाखेरि हामी बिचमै पनि गर्न सक्छौँ, नत्र भने 3 महिनाभित्रमा हामी सबै काम।
मन्त्री अधिकारीले नारायणहिटी दरबार सङ्ग्रहालयमा निर्माणाधीन गणतन्त्र स्मारकको काम पनि छिट्टै सम्पन्न हुने आश्वासन दिनुभयो।
तर हामी
मुलुकमा गणतन्त्र स्थापना भएसँगै सरकारले नारायणहिटी राजदरबारलाई सङ्ग्रहालयको रूपमा नामाकरण गरेको थियो। राजतन्त्र र त्यसको ऐतिहासिकता मर्न नदिन सरकारले यसलाई सङ्ग्रहालयमा परिणत गरेको हो। मन्त्री अधिकारीले नारायणहिटी सङ्ग्रहालयको ऐतिहासिकता मर्न नदिन सरकार सचेत रहेको स्पष्ट पार्नुभयो। सरकारले यो सङ्ग्रहालयको उचित व्यवस्थापनका लागि छुट्टै समिति बनाउने योजना पनि तय गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले सरकारले मुलुकलाई समृद्ध बनाउने लक्ष्य अनुसारको बजेट नल्याएको दावी गर्नुभएको छ।
नेता महतले बजेटमा लगानी भित्राउन कर्मचारीको क्षमता विकास गर्न आवश्यक कार्यक्रम नै नसमेटिएको पनि स्पष्ट पार्नुभयो। बुधबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले 5 वर्षमा मुलुकको आय दोब्बर वृद्धि गर्ने सरकारको लक्ष्य निजी क्षेत्रलाई कर भार थपेर मात्रै नहुने भन्दै सरकारको बजेटको आलोचना गर्नुभयो। नेता महतले बाह्य लगानी भित्राउने कार्यक्रम पनि बजेटमा नआएको उल्लेख गर्नुभयो। उहाँले संघीयताको मर्म अनुसार पनि बजेट विनियोजन नगरिएको दावी गर्नुभयो।
8% वृद्धि गर्नको लागि जुन चाहिँ लगानीको आवश्यकता छ, लगानीको चाहिँ 80% हिस्सा निजी क्षेत्रबाट आउनुपर्छ। त्यो निजी क्षेत्रलाई प्रोत्साहन गर्न सक्ने कार्यक्रम कहाँ छ? कार्यक्रम छैन। र त्यसको अतिरिक्त अर्को के भन्छु भने चाहिँ ट्याक्स यसरी बढाइदिएको छ। यसपालि हामी नेपालको जिडिपीको 24% हामी ट्याक्स निकाल्छौँ। नेपालको ट्याक्स जिडिपी रेसियो यो साउथ एसियामा मात्रै हाइएस्ट होइन, डेभलपिङ कन्ट्रिज मध्येमा पनि we are one of the highest tax paying country. अब चाहिँ नि एकै सालाखाला हाम्रो विगतमा 20-21% राजस्व वृद्धि हुन्थ्यो, अहिले उहाँको टार्गेट 30%ले राजस्व वृद्धि गर्नेछ। 30% मात्रै होइन, यो त चाहिँ नि केन्द्रीय सरकारको लक्ष्य भयो। अब कर त चाहिँ नि उसलाई पनि अधिकार छ, प्रादेशिक सरकारलाई पनि अधिकार छ, त्यस्तै गरेर चाहिँ नि स्थानीय सरकारलाई पनि ट्याक्स लगाउने अधिकार छ। उनीहरूले पनि चाहिँ नि अधिकार त उनीहरूको छुट्टै छ, जस्तो चाहिँ नि सहरी सम्पत्ति, घर जग्गा कर लगाउने, रजिस्ट्रेसन शुल्क, मालपोत, यो चाहिँ नि त्यस्तै गरेर चाहिँ नि सम्पत्ति कर, व्यवसाय कर, मनोरञ्जन कर आदि आदि त चाहिँ नि तल्लो तहलाई पनि अधिकार दिएको छ। उनीहरूको बजेट आएपछि पनि त उनीहरूले पनि त अहिले यिनीहरूले चाहिँ सरकारले 9 अरब कति 45 अरब, 945 अरब गर्ने भनेको छ, 1 अरब 100 अरब जति त उनीहरूले पनि उठाउला। त्यो गर्ने हो भने चाहिँ नि विगतको तुलना, यो वर्षको तुलनामा आगामी वर्षमा चाहिँ झन्डै 35%ले कर वृद्धि हुन्छ। भनाइको मतलब चाहिँ नि कर थोपरिने भयो, कर थोपरिने भयो, जनतालाई करको भार बढी हुन्छ। र निजी क्षेत्रलाई पनि नेपालमा अब चाहिँ 30% चाहिँ नि ट्याक्स रेट बढाएर अब 30% पुगिसक्यो। पहिला 15 र 25 थियो, अब 10%, 20% हाइएस्ट ट्याक्स ब्राकेट 30% छ। त्यसपछि 20 लाखभन्दा बढी वार्षिक चाहिँ नि करयोग्य आय हुनेलाई चाहिँ नि अर्को 20% फेरि थप्ने भनेको छ, त्यसले त 50% हुने जस्तो छ। तर अब आर्थिक ऐन हेर्दाखेरि 50% होइन, 30%को 20% रहेछ, 36%सम्म जान्छ भन्छ। भनाइको मतलब चाहिँ नि त्यो ट्याक्स रेट यो साउथ एसियामा सबैभन्दा हाइएस्ट ट्याक्स हो। अब हाई जुन मुलुकमा ट्याक्स रेट चाहिँ साह्रै हाई छ त्यहाँ चाहिँ नि लगानी प्रवर्धन हुँदैन। वृद्धि गर्नको लागि जुन लगानीको आवश्यकता पर्छ त्यो लगानीको लागि चाहिँ नि आवश्यक रकम जुटाउन सक्ने अवस्था छैन।
कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाले भने बजेट सकारात्मक रहेको बताउनुभयो। उहाँले बजेटको आकार यथार्थपरक रहेको र त्यसले 8% आर्थिक वृद्धि गर्ने लक्ष्य लिनुलाई आफूले स्वाभाविकै रूपमा लिएको पनि बताउनुभयो। पूर्व अर्थमन्त्री कोइरालाले 5 लाख रोजगारीको अवसर सिर्जना गर्ने लक्ष्य बजेटमा आउनु पनि सकारात्मक भएको बताउनुभयो।
र ऋषिजी, मलाई तपाईँ
चाहिँ भनौँ न, हामीले अघिल्लो साल बजेट ल्याए तापनि पूर्णकालिक केन्द्रबिन्दुमा राख्नु पर्थ्यो, त्यो चाहिँ अलिकति हुन सकेको मैले देखिरहेको छैन।
केही शब्द राखिदिन र केही आफ्नो यो बजेटको।
चाहिँ भनौँ न, हामीले अघिल्लो साल बजेट ल्याए तापनि पूर्णकालिक होइन, अब पहिले पहिले बन्द भएर नचलेका उद्योगलाई नयाँ गर्नुभन्दा पनि अब चाहिँ नयाँ उद्योग र हरेक गाविसमा चाहिँ यो उद्योग ग्राम बनाउने भन्ने कुरा एकदमै राम्रो छ। सबभन्दा पहिले त यो बजेटको सकारात्मक पक्ष भनेको चाहिँ आफूले कार्यान्वयन गर्नुपर्ने बजेट यो धेरै समयपछि आएको छ। योभन्दा अगाडि चाहिँ एउटा अर्थमन्त्रीले बजेट पढिदिने र अर्को अर्थमन्त्रीले कार्यान्वयन गर्ने त्यो अवस्थाबाट हामी चाहिँ पहिलोपल्ट मुक्त भएका छौँ। त्यसैले यो बजेट बनाउँदा चाहिँ सोच विचार गरी बनाएको हुनुपर्छ भन्ने मेरो चाहिँ पूर्वानुमान छ, जसमा तपाईँहरूको सहमति होला भन्ने मलाई लाग्छ। सकारात्मक चाहिँ भनेको बजेटको आकार हो। अहिलेसम्मका अर्थमन्त्रीहरूले जहिले पनि कागजी गुलाफ फुलाउने काम मात्रै गरे, कागजमा ठुल्ठुलो अङ्क राखेर ठुल्ठुलो चाहिँ प्रोजेक्टहरू राखेर भनौँ न त्यो अवस्था थियो भने यसपल्ट चाहिँ यो बजेटको आकारलाई चाहिँ वास्तविक बनाइएको छ, यथार्थपरक बनाइएको छ। पोहोर हामीले 12 खर्ब 78 अर्बको बजेट ल्यायौँ, 1278को, यसपल्ट 1315को मात्रै भयो।
सङ्ख्यामा खासै फरक छैन, प्रतिशतले पनि त्यति उल्लेखनीय होइन। हामी चाहिँ 10, 15, 20% सम्म चाहिँ माथि जाने चलनलाई यसपल्ट यसले चाहिँ तोडेको छ, त्यो राम्रो हो जस्तो मलाई लाग्दछ। अर्को यसले जुन उद्देश्य राखेको छ 8% आर्थिक वृद्धि दर हासिल गर्ने, यो धेरै एम्बिसियस होइन। यो अहिले नै हामीले चाहिँ 5.9 भनेको करिब 6% चाहिँ यो आर्थिक वर्षमै हामी हासिल गर्दैछौँ। गत वर्ष चाहिँ अब हामीले त्योभन्दा अघिल्लो वर्ष भुइँचालो गएको हुनाले अलिकति उच्च देखिएको हो। यसपल्टको 6% चाहिँ साँच्चै राम्रो आर्थिक वृद्धि दर भएको हुनाले र अब चाहिँ स्थिर सरकार, 5 वर्ष चल्ने सरकार आएको हुनाले र अलिकति सुशासनका कुराहरू पनि र कार्यान्वयनको कुराहरू पनि अगाडि बढ्ने भएको हुनाले यो 8%को लक्ष्य पनि मलाई चाहिँ यो उपलब्धि हासिल गर्न सकिने किसिमले लागेको छ। त्यसैले मैले त्यसलाई चाहिँ राम्रै भनेको छु। मूल्यवृद्धि 6.5मा झार्छु भन्नुभएको छ, राख्छु भन्नुभएको छ, त्यो पनि राम्रै छ। र 5 लाख रोजगारी चाहिँ सिर्जना गर्छु भन्नुभएको छ। यसलाई यो उद्देश्यलाई हामीले चाहिँ सकारात्मक हिसाबले हेर्नुपर्दछ।
पूर्व अर्थमन्त्री कोइरालाले सरकारले सुशासनमा जोड दिएकाले बजेट कार्यान्वयनमा समस्या नआउने विश्वास समेत व्यक्त गर्नुभयो।
प्रमुख प्रतिपक्ष दल नेपाली काँग्रेसले बजेटलाई यथार्थवादी ढंगले कार्यान्वयनमा लैजान सरकारलाई दबाब दिने भएको छ। काँग्रेस संसदीय दलको बुधबार बसेको बैठकले बजेट कार्यान्वयनको ठोस आधार तय गर्दै त्यसलाई कार्यान्वयनमा लैजान सरकारलाई दबाब दिने निर्णय गरेको हो। जनताले चाहेको विकास र समृद्धिको चाहनालाई सम्बोधन हुने गरी बजेट कार्यान्वयनमा लैजान सरकारलाई दबाब दिने निर्णय गरिएको पार्टीका प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिनुभयो। काँग्रेसले बाह्य लगानी भित्राएर मुलुकको राष्ट्रियतालाई कमजोर बनाउने गम्भीर आशंका व्यक्त गर्दै त्यसो नगर्न पनि सरकारलाई सचेत गराएको छ। प्रमुख सचेतक खाँडले बजेटले नीति तथा कार्यक्रमलाई सम्बोधन गर्न नसकेको भन्दै असन्तुष्ट व्यक्त गरिएको पनि बताउनुभयो।
भएको छ यो बजेट आउनुभन्दा अगाडि हैन। बजेटको सिद्धान्त र प्राथमिकतामा कुनै प्राथमिकतै ल्याउनु भएन र नीति र कार्यक्रममा कार्यक्रमै ल्याउनु भएको छैन। र अहिले बजेटमा त झनै बजेटलाई त उहाँहरूको प्री बजेटको चाहिँ नि प्रस्तुति र नीति र कार्यक्रमलाई कार्यान्वयन गर्ने चाहिँ नि यो मूल आधारशिला हो बजेट। र कार्यान्वयन गर्ने भन्दा पनि सपना देखाउने मात्रै काम गर्नु भएको छ। त्यस कारणले अब यो सपनामा चाहिँ नि मुलुकका आम नागरिकमा ठुलो निराशा नआओस्, त्यसका लागि अब यो बजेटलाई यथार्थ रूपमा कार्यान्वयन गर्ने र कार्यान्वयन गर्ने क्रममा पनि नेपाली जनतासँग भएको पुँजीको चाहिँ नि सम्वर्धन र सुरक्षाको लागि चाहिँ नि हामीले त्यसका लागि नेपाली काङ्ग्रेसले चाहिँ ठोस आधारहरू चाहिँ अगाडि बढाउने र नेपालको राष्ट्रियतालाई सम्बोधन गर्ने क्रममा नेपालको विकासलाई पनि जोड्ने। यदि ठुला मुलुकहरूले अब आफ्नो इन्ट्रेस्टमा चाहिँ नि ठुला योजनाहरूको छनौट गरेर यदि चाहिँ नि तपाईँलाई ठुलो ऋण प्रवाह गर्नुभयो भने अहिले अन्तर्राष्ट्रिय जगतमा देखिया जस्तो त्यस्तो खालको ठुलो ऋणमा थिचिएर मुलुकको राज्य पनि, मुलुकको चाहिँ सरकारी संयन्त्र पनि र जनता पनि आश्रित हुने अवस्था नआओस्, मुलुकको राष्ट्रियता पनि कमजोर नहोस्। त्यसका लागि चाहिँ हामीले सरकारले बजेट चाहिँ कार्यान्वयन गर्ने क्रममा राष्ट्रियतामा कहीँ सम्झौता नगरोस् र नेपाली जनताले चाहेको जस्तो चाहिँ विकास समेत हुन सकोस् भन्ने नै हाम्रो चाहना छ। बजेटमा चाहिँ नि भएका राम्रा कुराहरूलाई चाहिँ हामीले राम्रै भनौँला, तर अब सरसर्ती हेर्दाखेरि राम्रा कुरा देखिँदैन राम्रो भन्ने ठाउँ, तर यसका कमी कमजोरीलाई सुधारेर सरकारलाई चाहिँ नि एलर्ट गर्ने र सरकारले चाहिँ नि ठिक दिशामा मुलुकको राष्ट्रियताको सम्वर्धन र जनताको हितमा चाहिँ सरकार रहोस् र खास गरेर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ हामीले नेपाललाई रूपान्तरण गरेको हो। अहिले पनि बजेट निर्माण गर्ने क्रममा सङ्घीयतालाई बलियो गराउने र जनताको घर आँगनमै चाहिँ सिंहदरबारलाई पुर्याउने त्यो खालको संयन्त्रहरूको निर्माण, त्यो खालको चाहिँ नि अब शक्तिको चाहिँ नि गाउँ नगर र प्रदेशमा चाहिँ नि हस्तान्तरण गर्ने त्यो खालको प्रतिबद्धता र त्यो खालको चाहिँ नि स्वरूपहरू छैन। त्यसमा नेपाली काङ्ग्रेसले सरकारलाई घचघच्याउँछ।
बैठकले बालकृष्ण ढुङ्गेलको बाँकी कैद सजाय मिनाहा गरेकोमा पनि आपत्ति जनाएको छ। संविधान र कानून विपरीत हुने गरी ढुङ्गेललाई रिहा गर्ने सरकारको निर्णय कुनै पनि हालतमा मान्य नहुने पनि प्रमुख सचेतक खाँडले बताउनुभयो।
र नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो र विधिको शासनमा विश्वास गर्दछ र सरकारमा रहेर पनि कसैले संविधानलाई चाहिँ नि उल्लङ्घन गर्ने र विधिलाई मिच्न पाइँदैन। त्यस कारणले अब बन्दीहरूले यदि उसको आचरण राम्रो छ र उसले चाहिँ अपिल गरेको छ भने त्यो अपिललाई सरकारले गम्भीरतापूर्वक समीक्षा गरेर निर्णय गर्ने हो। यहाँ त चाहिँ तपाईँलाई कैदीको अपिल पनि छैन, आचरण पनि सुध्रिया छैन। यो त टोटल्ली चाहिँ पोलिटिकल उद्देश्यले, राजनैतिक उद्देश्यले र द्वन्द्वको बेलामा विस्थापित भएका, बलिदान भएका, जीवन चाहिँ गुमाएका, अङ्गभङ्ग भएका र यो द्वन्द्वबाट पीडित भएका आम नेपाली नागरिकहरू र सर्वसाधारण नागरिकहरूलाई पनि तर्साउने ढङ्गले यो सरकारले सिफारिस गरेको छ। यो बिल्कुलै संविधान विपरीत थियो, बिल्कुलै विधि विपरीत थियो, बिल्कुलै उचित छैन र यसको चाहिँ विपक्षमा नेपाली काङ्ग्रेस रहन्छ र विधिको पक्षमा विधिको शासनको पक्षमा नेपाली काँग्रेस रहिरहन्छ।
सरकारले गणतन्त्र दिवसको अवसर पारेर द्वन्द्वकालको हत्या अभियोगमा जेल सजाय भुक्तान गरिरहेका तत्कालीन माओवादी नेता ढुङ्गेलको बाँकी जेल सजाय मिनाहा गरेको थियो। काङ्ग्रेसले ढुङ्गेलको आचरणमा पनि सुधार नआएको र उनलाई जेल सजाय मिनाहा गर्ने सरकारको निर्णय विधिसम्मत समेत नभएको भन्दै आपत्ति जनाएको छ।
कम्युनिस्ट पार्टी अन्डरलाइन भएको।
संघीय समाजवादी फोरम नेपालले सरकारमा सहभागी हुने मन्त्रीहरूको नामावली बिहिबार बिहान टुङ्गो लगाउने भएको छ। बुधबार बसेको पार्टी संसदीय दलको बैठकले सरकारमा जाने मन्त्रीहरूको नामावली बिहिबार बिहानसम्म टुङ्गो लगाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाउने निर्णय गरेको हो। अध्यक्ष उपेन्द्र यादवकै नेतृत्वमा पार्टीबाट दुईजना मन्त्री सरकारमा सामेल हुनेछन्। पार्टी संसदीय दलको बैठकमा यसबारे छलफल भए पनि कसलाई पठाउने भन्ने विषयमा टुङ्गो लगाउन भोलि बिहान 8 बजे पार्टी केन्द्रीय कार्य समिति र संसदीय दलको संयुक्त बैठक बोलाइएको छ। सोही बैठकले मन्त्री बन्नेहरूको नामावली तय गरी प्रधानमन्त्री ओलीलाई बुझाउने निर्णय गरिएको अध्यक्ष उपेन्द्र यादवले जानकारी दिनुभयो। संसदीय दल बैठकले सोमबार नेपाल कम्युनिस्ट पार्टीसँग सरकारमा सामेल हुने गरी गरिएको दुई बुँदे सहमतिलाई अनुमोदन गरेको छ। सरकारमा सहभागी हुने गरी गरिएको दुई पार्टी बीचको सहमति पनि अनुमोदन गरिएको अध्यक्ष यादवले बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी र फोरम नेपाल बीच भएको सहमतिलाई संसदीय दलले अनुमोदन गरेको छ। अब सरकारमा जाने नै निर्णय गरेको छ। भएको सहमतिलाई अनुमोदन गर्दै सरकारमा सामेल हुने सहमत हुने र सहमतिलाई अनुमोदन गर्ने यी दुईटा निर्णय भइसकेको छ। अब एकदम छिट्टै यहाँहरूले न्युज बनाउने मौका पाउनुहुन्छ। अब के छ भन्दाखेरि भोलि बस्ने पार्टीको बैठकले नाम तय गरेर प्रधानमन्त्री कहाँ पठाउँछ। 2 नम्बरमा प्रदेशमा राजपा र फोरम नेपालको संयुक्त सरकार चलिरहन्छ। राजपासँगको सम्बन्ध तोडिँदैन, सम्बन्ध जारी नै रहन्छ। राजनीतिमा असन्तुष्टि जाहेर गर्ने, फरक मत राख्ने, आलोचना गर्ने यी त राजनीतिक लोकदलको विशेषता नै हो, के अरे लोकतन्त्रको विशेषता नै हो नि यो त। त्यसबाट के आत्तिनुपर्ने जरुरी के छ र? हाम्रो पार्टी आफैमा सार्वभौम पार्टी हो। हाम्रो पार्टीले निर्णय आफै गर्छ। आफ्नो निर्णय भन्ने कुरा त अरू पार्टीले बुझिदिए चाहिँ के छ भने पीडा हुँदैन, चिन्ता हुँदैन।
बैठकले बजेट निर्माणमा सहभागी नभएको हुनाले यसमा सन्तुष्ट हुने ठाउँ नरहेको पनि स्पष्ट पारेको छ। अध्यक्ष यादवले बजेटको विषयमा संसदमा आवश्यक सुझाव दिने निर्णय गरिएको पनि बताउनुभयो।